किचनको स्ल्याबमा चाहिँ हामीले प्रिमियम मेटेरियल क्वार्ट्ज युज गरेको छौँ। यसमा चाहिँ आगो पानीले केही पनि गर्दैन। यो ग्रेनाइटको सट्टा चाहिँ नेपालमा भर्खर भर्खर इन्ट्रोड्युस भएको छ, क्वार्ट्ज चाहिँ हामीले युज गरेको छौँ। यो किचनमा युज भएको यो मेटेरियल चाहिँ एक्रिलिक हो। यो पनि ल्यामिनेट्सको सट्टा चाहिँ युज हुन्छ। यसको मेजर फाइदा भनेको चाहिँ यो एजहरूमा चाहिँ कालो कालो चाहिँ हुँदैन है। हजुरले यहाँ देख्न सक्नुहुन्छ, यो एजहरूमा ल्यामिनेट्स लगाउँदाखेरि चाहिँ ब्ल्याक देखिन्छ। यो भित्र जस्तै यहाँ हामीले ल्यामिनेट्स लाछौँ भित्र भने चाहिँ यो चाहिँ ब्ल्याक ब्ल्याक आछ भने यसमा चाहिँ ब्ल्याक आउँदैन। यो किचनमा चाहिँ हामीले एक्रिलिक युज गरेको छौँ। फिनिसिङ असाध्यै राम्रो, हेर्नुहोस् त, बाहिरको लाइट नै साइनिङ आएको छ। हामीले यो मोडुलर किचनमा यो ह्यान्डलहरूले पनि अर्को प्रिमियम लुक्स दिन्छ। यो चाहिँ हामीले प्रोफाइल ह्यान्डलहरू ब्ल्याकमा, ग्रेमा, यसमा चाहिँ हजुरले सिल्भरमा जुनमा पनि युज गर्न सक्नुहुन्छ। यो चाहिँ हामीले ब्ल्याक प्रोफाइल ह्यान्डल चाहिँ युज गरेको छौँ। किचनको अर्को मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ यो चिम्नी पनि हो। यसमा हामीले प्रिमियम क्वालिटीको चिम्नी युज गरेको छौँ। यहाँ तल आउने खाँडहरू चाहिँ सबै यसले चाहिँ हाई सक्सन गरेर लैजान्छ। किचनमा कर्नरहरू पनि हुन्छ। त्यो कर्नरको सानो स्पेसलाई चाहिँ हामीले यसरी युज गर्न सक्छौँ। यो चाहिँ मजाले रोटेट गर्ने मार्केटमा हजुरले पाउन सक्नुहुन्छ। किचनको हार्डवेयरहरू पाउनेमा हामीले पनि यो मेटेरियल युज गरेको छौँ। यसरी कर्नरमा चाहिँ सबै मेटेरियलहरू हजुरले राख्न चाहिँ सक्नुहुन्छ। किचनलाई अझै धेरै निट, क्लिन एन्ड टाइडी बनाउनको लागि चाहिँ हामीले यसरी डस्टबिनहरू पनि चाहिँ क्याबिनेटभित्र नै राखेको छौँ। त्यो सँगै अर्को कुरा चाहिँ यसमा चाहिँ डिसवासर पनि हामीले इन्स्टल गरेको छौँ। यो डिसवासर पनि असाध्यै राम्रोसँग चाहिँ फिटेड भएको छ। सिङ्क पनि हाम्रो प्रिमियम क्वालिटीको छ। हजुरले चाहिँ यो इन्टेरियर डिजाइनहरूमा, पिन्ट्रेस्टहरूमा चाहिँ देख्नु भएको छ होला, तर मार्केटमा, नेपाली मार्केटमा पनि यो सिङ्क चाहिँ पाउँछ। यसको तल यस्तो मोटर हुन्छ। यसमा चाहिँ डिफ्रेन्ट फिचर्सहरू हुन्छ। मोडुलर किचनमा हामीले यसरी ग्लास र प्रोफाइल ह्यान्डलको पार्ट पनि एड गऱ्यौँ भने चाहिँ अझै धेरै प्रिमियम लुक्स आउँछ। यसमा चाहिँ हामीले सजाएर राख्ने कुराहरू, भाँडाकुँडाहरू चाहिँ राख्न सक्छौँ। सबैतिर चाहिँ प्लाइ ल्यामिनेट्स युज गर्नुभन्दा पनि यसरी हजुरले केही पार्टमा चाहिँ अलिकति हाइलाइटेड पार्टमा ग्लासको पनि डिजाइन दिनुभयो भने चाहिँ अझै राम्रो लुक्स आउँछ। प्लस भित्रको यो प्रोफाइल लाइटहरूले असाध्यै राम्रो लुक्स ल्याएको छ। किचनहरू आजकल यो ह्यान्डललेस हुन्छ नि, यो माथिको किचन चाहिँ यसरी खुल्छ। तल हामीले यहाँनिर पुस म्याग्नेट राखिदिएको हुन्छौँ। यसरी चाहिँ यो खोल्न सक्छ। हेर्दा ह्यान्डल देखिँदैन, तर यो चाहिँ यसरी हामीले थिचिसकेपछि खोल्न मिल्ने। यसरी मोडुलर किचनलाई हामीले प्रिमियम लुक्स चाहिँ दिन सक्छौँ। किचन बनाउँदै हुनुहुन्छ भने चाहिँ हजुरले अगाडि नै आफूले कति साइजको फ्रिज ल्याउने अनि ओभन, माइक्रो ओभन कतिको ल्याउने पनि अगाडि नै डिसाइड गर्नुपर्छ। त्यस्तो गर्यो भने चाहिँ यसरी मजाले यो फिटेड चाहिँ हुन्छ, नत्र भने ग्यापहरू देखिने हुन्छ। हेर्नुहोस् त, यो किचनमा कस्तो राम्रो सुहाएको छ। किचनको अर्को मेजर पार्ट चाहिँ लाइट्सको डिजाइन पनि हो। हामीले किचन आइल्यान्डहरूमा चाहिँ यस्तो ह्याङ्गिङ लाइटहरू हाल्यौँ भने चाहिँ अझै धेरै सुनमा सुगन्ध हुन्छ। किचनमा फल सिलिङको डिजाइन पनि इम्पोर्टेन्ट हुन्छ, तर आजकल हामीले यसरी फल सिलिङमा चाहिँ लाइटले मात्र हाइलाइट गरेर डिजाइन दियो भने कस्तो राम्रो देखिन्छ। यो किचनमा हेर्नुहोस् त, प्लस डाइनिङ टेबलको लाइट पनि असाध्यै राम्रो देखेको छ। यो किचनको सबै कम्बिनेसन एकदमै मिलेको। त्यसमा फ्लोरिङ पनि हामीले वुडन कलर भन्दा पनि लाइट कलरको टाइल्सहरू किचनमा हाल्यो भने छिट्टै फोहोर पनि देखिन्छ अनि किचन चाहिँ अझै धेरै ब्राइट हुन्छ है।